दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
धार्मिक क्रिस्चियन जीवन र ख्रीष्टको लागि बाँच्नु भाग 1। जयमसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अंश 67मा यहाँहरूलाई स्वागत छ। आज म तपाईलाई संसारभरका क्रिस्चियनहरू माझ भइरहेको एउटा ठूलो खतराको बारेमा व्याख्या गर्न चाहन्छु। त्यो हो धर्मको अभ्यास। रोमीको पुस्तक 8 अध्यायको 5-6 पदमा यसरी लेखिएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। धर्म पालना गर्ने यी क्रिस्चियनहरू तिनीहरू चर्चसँग सम्बन्धित गतिविधिहरू गर्न आफ्नो दिमाग र आफ्नो सिप प्रयोग गर्छन्। तिनीहरूले क्रिस्चियनहरूले पालना गर्नुपर्छ भन्ने सोचेका सबै नियमहरू कण्ठ गर्छन् र तिनीहरू त्यो नियमहरू पालना गर्ने प्रयास गर्छन्। तिनीहरू परमेश्वरलाई मन पर्ने सबै कुराहरू गर्ने प्रयास गर्छन् र जब चिजहरू तिनीहरूले योजना बनाएका अनुसार काम गर्दैनन्, तिनीहरू सोच्छन् कि तिनीहरूले पर्याप्त कडा परिश्रम नगरेको कारणले हो। त्यसैले तिनीहरू अझ बढी प्रयास गर्छन्। दिनपछि दिन तिनीहरू परमेश्वरका कुराहरू पूरा गर्न आफ्नै कामहरूमा ध्यान केन्द्रित गर्छन्। जब तिनीहरू पाप गर्छन्, तिनीहरूले त्यो पापको पश्चाताप गर्छन् र परमेश्वरलाई खुसी पार्ने प्रयासमा आफ्नो शरीरको पापहरू सफा गर्न अझ कडा परिश्रम गर्छन्। प्रिय हो, धार्मिक इसाई धर्म मबाट सुरु हुन्छ। म चर्च जाने निर्णय गर्छु। म सेवकाईमा संलग्न हुने निर्णय गर्छु। म चर्चका नियमहरू पालना गर्न सक्दो प्रयास गर्छु। म सुसमाचार प्रचार गर्ने योजना बनाउँछु। म चर्च निर्माण गर्ने निर्णय गर्छु। म मानिसहरूलाई मद्दत गर्ने तरिकाहरू पत्ता लगाउने प्रयास गर्छु। यो सबै म के गर्न चाहनुहुन्छ भन्ने कुराबाट सुरु हुन्छ र म यी लक्ष्यहरू पूरा गर्न आफ्नै स्रोतहरू खोज्ने प्रयास गर्छु। यो व्यवहार राम्रो देखिन्छ, तर परमेश्वरले भन्नुहुन्छ कि यसमा जीवन छैन, यसले केवल मृत्युतिर डोर्याउँछ। रोमीको पुस्तक 6 अध्यायको 4 पदमा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हाम्रो मुक्तिको समयमा हामीले हामीभित्र परमेश्वरको आत्मा प्राप्त गर्यौं। यो आत्माले हामीलाई हाम्रो आफ्नै बुद्धिमा भर पर्नुको सट्टा नयाँ तरिकाले हेर्न सक्षम बनाउँछ। हामी परमेश्वरले उहाँको आत्माद्वारा हामीलाई उपलब्ध गराउनु भएको नयाँ स्रोतहरूमा हेर्ने गर्छौँ। हामी यस्तो जीवन बिताउन थाल्छौँ जुन हामी के गर्न चाहन्छौँ भनेर हाम्रो वरिपरि केन्द्रित छैन। यो येशू ख्रीष्टमा र हाम्रो जीवनको लागि उहाँको योजनाहरू के हुन् भन्ने कुरामा केन्द्रित छ। हितोपदेशको पुस्तक 3 अध्यायको 5-6 पदमा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। प्रिय हो, जब हामी भित्र भएको परमेश्वरको आत्माद्वारा हिँड्छौँ, हामी अब लक्ष्यहरू प्राप्त गर्ने र सेवा गर्ने तरिकाहरू पत्ता लगाउने प्रयास गर्दैनौँ। हामी परमेश्वरलाई खुसी पार्ने तरिकाहरू खोजिरहेका हुँदैनौँ। बरु हामीलाई थाहा छ कि हामी पहिले नै परमेश्वरलाई खुसी पारिसकेका छौँ। हामी येशूको रगतले शुद्ध पारिएका थियौँ र अब हामी उहाँको आवाज खोजिरहेका छौँ र उहाँलाई हाम्रा पाइलाहरू निर्देशित गर्न अनुमति दिइरहेका छौँ। विश्वासद्वारा येशू ख्रीष्टको लागि बाँच्नुको सट्टा धर्म पालना गर्ने क्रिस्चियनहरूको यस विषयको भाग 2 को लागि भोलि फेरि जोडिनुहोला। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 6619460, 01 6619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।